बलिदानको कदर गर्न हजुरहरू सबैले आएर खदा अर्पण गरिदिने म अनुरोध गर्दछु। हाम्रा सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरूलाई पनि यस पाण्डालभित्र आएर बसिदिने म अनुरोध गर्दछु। हाम्रो कार्यक्रम सुरु भइसकेको छ, तसर्थ हजुरहरू जहीँ पनि हुनुहुन्छ आएर यस पाण्डालको भित्र आएर बसिदिने म अनुरोध गर्दछु। सबैले उहाँहरूको स्वागतलाई हजुरहरूले तालीद्वारा अझै रोचक तुल्याइदिने म अनुरोध गर्दछु। सदस्य सञ्चवीर सुब्बा खदा अर्पण हुने कार्यक्रम भइरहेको छ। त्यसरी नै कालेबुङ जिल्ला समितिका कार्यकारिणी अध्यक्ष युवा मोर्चा सदस्य भाइ बारूद थापाज्यूलाई पनि आयोजक समिति तर्फबाट स्वागत स्वरूप खदा अर्पण भइरहेको छ। साथसाथै आजको यस कार्यक्रमका सञ्चालक सभापति साथै 42 नम्बर समष्टिका समष्टि सभापति सदस्य साथी रुदेन सादा लेप्चाज्यूलाई पनि आयोजक समितिको तर्फबाट खदा अर्पण भइरहेको छ। त्यसरी नै अन्य हाम्रा समयलाई ध्यानमा राख्दै कार्यक्रमलाई हामी सुचारू रूपले अघि बढाउन लागिरहेका छौँ।
आमा दाजुभाइ दिदीबहिनी साथै आदरणीय यी शहीद परिवारलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिँदै, विशेष गरी जसले आफ्नो जाति र माटोको निम्ति देशभित्र, भारत देशभित्र गोर्खा जातिको पनि छुट्टै राज्य हुनुपर्छ भन्दै सपना बोकेर, आफ्नै माटो हुनुपर्छ भन्ने सपना बोकेर शहीद हुने ती वीर वीराङ्गनाहरूलाई आन्तरिक हृदयबाट श्रद्धाञ्जली अर्पण गर्छु। त्यसरी नै ती वीर र वीराङ्गनाहरूलाई जन्माउने ती महान सन्तान र सन्ततिहरूलाई पनि हामी आन्तरिक हृदयबाट नमन गर्दछौँ। र गोर्खाल्यान्ड तपाईँ र मेरो भावी पिँढीको भविष्य हो। गोर्खाल्यान्ड तपाईँ र मेरो सपना हो। गोर्खाल्यान्ड हामी कहिले पनि बिर्सेका हुँदैनौँ। गोर्खाल्यान्डलाई तपाईँ र मैले कहिले पनि छोडेको हुँदैनौँ। जबसम्म सास हुन्छ तबसम्म हामी गोर्खाल्यान्डको लागि लडिरहेका हुन्छौँ। आजसम्म हेर्नुहोस्, धेरै कुराहरू तपाईहरूलाई थाहा छ। आजको 33 वर्ष भएको छ अनि 86 सालदेखि लिएर 2017 सम्म हाम्रा धेरै भाइ बहिनीहरू शहीद भएर गएको छ। तर हामी काहीँ न काहीँ भोलिको दिन गएर हामी अवश्य गोर्खाल्यान्ड प्राप्त गरेको हुन्छौँ। हो, यहाँ धेरै कुराहरू छ। आज राजनैतिक षड्यन्त्रहरू भएको छ। यो कुराहरू आज तपाईँले बुझ्नुपर्छ, तपाईँहरूले यहाँबाट बुझेर जानुपर्छ। आज ती शहीदहरूले दिएको योगदानलाई, बलिदानलाई कति नेतृत्वहरूले सत्ताको दुरुपयोग गरेको छ। विगत हामीले 86 सालको हेऱ्यौँ भने 21 वर्ष त्यसै बिताएको छ अनि त्यहाँबाट पश्चात भने 10 वर्ष बिताएको छ। तर आज तपाईँहरूले एउटा कुरा बुझेर जानुहोस्, आज हामीलाई जुन प्रकारले यो खेमा चाहिँ गोर्खाल्यान्ड बेच्ने खेमा हो भनेर भन्दैछ, होइन आमा बाबा हो, तपाईँहरूले बुझ्नुपर्छ। 105 दिनको आन्दोलनमा यदि गोर्खाल्यान्ड भारत सरकार इमान्दारी भएको भए।
इमान्दार साथ त्रिपक्ष वार्ता गर्ने थियो, तर त्रिपक्ष वार्ता गरेन। किनभने हामी भारतवर्षमा हामी हेलित छौँ, शोषित छौँ। हामीले जहिले पनि बंगाल सरकारलाई दोषाउँछौँ, तर त्यो भन्दा डरलाग्दो हामीलाई शोषण केन्द्र सरकारले गरेको छ, भारत सरकारले गरेको छ। यदि केन्द्र सरकारले चाहन्छ भने, केन्द्र सरकारले चाह्यो भने जे पनि हुन सक्दो रहेछ। किनभने 2013मा आन्ध्र प्रदेशले नचाहँदा नचाहँदै पनि तेलङ्गाना राज्य गठन गरेर दियो, तर त्यति बेला पनि गोर्खा जातिलाई गोर्खाल्यान्ड दिएन।
गण र यहाँ उपस्थित हुनुभएका पत्रकारगण, अन्य सदस्यगण, सबैलाई तपाईँहरू सबैलाई स्वागत एवं धन्यवाद टक्राउँछु। तपाईँले आफ्नो समय दिएर यो शहीद परिवार लगायत उहाँहरूसँग शहीदहरूको सम्झना गर्दै श्रद्धाञ्जली दिनको निम्ति यो कार्यक्रममा उपस्थित हुनुभयो। विशेष शहीदहरूलाई श्रद्धाञ्जली शब्द राख्नको निम्ति, उहाँहरूले गरेका बलिदानको सम्झना गर्नको निम्ति, उहाँहरूले हाम्रो जाति र हाम्रो निम्ति जुन then दिनुभयो त्यसलाई सम्झनाको निम्ति हामी यहाँ उपस्थित छौँ। र विश्वको इतिहास हेऱ्यौँ भने विभिन्न जातिले, भाषाले क्रान्ति गरेको छ। माओ सेतुङको नीतिले क्रान्तिपछि शान्ति अनि समृद्धि आउँछ भन्ने नीतिमा माओ सेतुङले क्रान्ति गरेका थिए।
दाजुहरू, दिदीहरू अनि भाइ अनि बहिनीहरूले जसले आफ्नो जीवनलाई उत्सर्ग गरेर, सेक्रिफाइस गरेर गोर्खा निम्ति जुन चाहिँ बलिदान दिनुभयो, उनीहरूको विशेष सम्झनामा यो श्रद्धाञ्जली कार्यक्रम मात्र हो। यसमा कुनै इन्टरटेनिङ कार्यक्रमहरू हामी समावेश गरेका छैनौँ। शहीदहरूप्रति श्रद्धाञ्जली हेतु दुई चारवटा स्पिचेसहरू अनि एउटा दुईवटा कविताहरू र यसरी धार्मिक रूपमा जुन चाहिँ प्रेयरहरू गर्नुपर्थ्यो त्यो कार्यक्रम मोटामोटी सकि पनि सकेको छ। र यही अवसरमा विशेष हामी यो आह्वान गर्न चाहन्छौँ सम्पूर्ण पहाडवासीलाई कि जुन उत्सर्ग हाम्रा विगतका शहीदहरूले दिनुभएको छ, उहाँहरूले दिनुभएको उत्सर्गको कदर गरिनुपर्छ अनि जुनसुकै अवस्थामा होस् उहाँहरूको सम्झना गरेको हुनुपर्छ। आज हामी वर्षमा एकपल्ट आएर शहीद शहीद मात्रै भन्दछौँ, तर त्यो शहीदको परिवारहरू आजको अवस्थामा कसरी जीवन जिराखेको छ त्यो माथि पनि मूल्याङ्कन होस् भन्ने म एउटा मेरो व्यक्तिगत विचारधारा राख्छु। र निश्चय नै यो विषयमा आज यस ठाउँमा आएर एउटा भावनात्मक रूपले मैले यो कुरालाई हेरिराखेको छु कि हामीलाई ठिक छ, उनीहरूले एउटा उत्सर्ग गर्यो, शहीद भयो उनीहरू, तर उनीहरूको परिवारहरू आज कुन अवस्थामा जिराखेको छ त्यसको सही मूल्याङ्कन गर्नको निम्ति म अनि हाम्रा पार्टीकाहरूलाई यसभित्र विषयमा पनि विशेष जोड दिन चाहन्छु कि निश्चय नै त्यो परिवारहरू कुन अवस्थामा त्यो खोजी निकालेर उनीहरूलाई हाम्रो एडमिनिस्ट्रेसनहरूद्वारा के कति फेसिलिटीहरू दिन सकिन्छ त्यो माथि पहल गरियोस् भनेर यसै च्यानलको माध्यम, यसै मिडियाको माध्यम म सबैलाई अनुरोध पनि गर्छु। र यही हो आज विशेष श्रद्धाञ्जली कार्यक्रम हो र तपाईँहरू पनि आउनुभयो, धेरै जनताहरू पनि आएको छ। यसै मिडिया मार्फत सबैलाई धन्यवाद पनि दिन चाहन्छु।
विशेष गरी विभिन्न पार्टीहरूले यो शहीदहरूको जुन चाहिँ सपना छ गोर्खाल्यान्डको निम्ति शहीद भएको है, अनि जुन दिन गोर्खाल्यान्ड हुन्छ त्यो दिन मात्रै उहाँहरूलाई र साँचो श्रद्धाञ्जली हुनेछ भन्छ नि, यसमा तपाईँहरू के लाग्छ तपाईँहरूको पार्टी?
पक्का हो, हामीले पनि त्यो कुरालाई बुझेका छौँ, त्यो अनुसारले नै यस शहीदलाई यस ठाउँमा पनि मूल्याङ्कन गर्न श्रद्धाञ्जली दिएको छ। तर मागहरू राखिँदा देशकाल परिस्थिति हामीसँग के छ त्यो अध्ययन गरेर नै हामी यो लडाइँहरू र हाम्रो लक्ष्य प्राप्तिको निम्ति गरिने सङ्घर्षहरू गरियोस् अनि ताकि यो श्रद्धाञ्जली जुन प्रकारको शहीदहरू भएको छ त्यो शहीदहरू त्यो प्रकारको खुन खराबाद्वारा नहोस्, एउटा शैक्षिक हैसियतले शैक्षिक प्रकारले गरेर एउटा राम्रो आन्दोलन गरेर एउटा गोर्खाल्यान्डको माग राखेर नै उनीहरूले जुन प्रकारले स्वर्ग जीवनको उत्सर्ग दिएको छ त्यसको मूल्याङ्कन होस् भन्ने हामी चाहन्छौँ।